नमस्कार, म भरत बस्नेत सधैँ झैँ यहाँहरू समक्ष पुनः उपस्थित भइसकेको छु। यहाँहरूलाई एउटा हार्मोनियमको फेरि नयाँ लेसन लिएर र आजको लेसनमा म विशेष गरेर तिहार लक्षित गर्दै, तिहारको माहौल छ हैन, यहाँहरूलाई देउसीको अस्ति हल्का सिकाएको थिएँ। आज चाहिँ म विशेष गरेर भैलिनी आए आँगन भन्ने चाहिँ एफ मेजर स्केलमा कसरी बजाउने त कसरी खोज्न सिक्ने, आफैले खोजेर कसरी बजाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु है त। अब एफ मेजर स्केल के हो भन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ एफ मेजर स्केल भनेको चाहिँ एफलाई सा मान्ने हो है। यो चाहिँ सा भयो, अनि रे चाहिँ जी भयो, अनि ए चाहिँ ग हुन्छ, ए सार्प भनेको म हुन्छ, सी भनेको प हुन्छ है, डी भनेको चाहिँ ध हुन्छ, ई भनेको नि हुन्छ र एफ भनेको फेरि सा हुन्छ। कर्ड चाहिँ 1 5 8 1 2 3 4 5 6 7 8। अब यहाँको 8 को चाहिँ सी छ भने यताको सी लिन पनि पाउँछ, यसरी बजाउन पनि पाउँछ। आउनुहोस् नोट खोजौँ अलिकति, पहिला हमिङ गरौँ सामा। सरी, भैलिनी आए भन्ने मानिलियो हैन, भैलिनी भन्ने नोट कहाँ छ हेरौँ ल। सरी, भैलिनी भै सामै छ कि भैले सामै रहेछ त हैन। कति सजिलो भेट्यो। पहिला सामा हेर्ने, त्यहाँदेखि लो छ भने बायाँतिर आउने, हाई छ भने दायाँतिर जाने। भै लिनी भैली भैली ली अलि हाईमा छ योभन्दा है, त्यो भनेपछि अलि यता आउने। भैली या मिल्यो नि त ठ्याक्कै होइन। भैली नि नि मात्र भयो, योभन्दा हाई छ भनेपछि यता आउने दायाँतिर। भैलिनी मिलेन, भैलिनी मिलेन, यो पनि भैलिनी यहाँ रहेछ होइन। भैलिनी आए भन्ने कहाँ छ अब, भैलिनी आए आइ भयो नि त यो, आए भनेर हल्का ल आ आ आ चाहिँ मिल्यो है, यहाँ रहेछ होइन। लो भन्ने बित्तिकै यो प हो भने मसम्म आउने, आए आ भनेर अलिकति खसेको छ नोट, आ आ यहाँ मिल्यो, आ ए भन्ने छ, ए भयो आइ भयो, योभन्दा पनि लोमा छ, ए भयो, ए चाहिँ मिल्यो, अर्को ए यहाँसम्म आउँछ। आ ए कति सजिलो होइन। पहिलो कुरा हामीलाई सुरको ज्ञान चाहिँ हुनु पर्यो। सुर कुन हाई छ कुन लो छ भन्ने कुरा जान्नको लागि फेरि सबैभन्दा पहिला हामीले शास्त्रीय सङ्गीतको अध्ययन गर्न जरुरी छ। शास्त्रीय सङ्गीतको अध्ययनको लागि चाहिँ विशेष गरेर मैले अनलाइन मार्फत तथा फिजिकल्ली पनि क्लास लिन्छु है त। वाट्सएप नम्बर मैले छोडिदिएको हुन्छु, मसँग पाएक पर्ने मैले बुझाएको बुझ्ने मान्छेहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। भैलिनी आए आए भने नि आइन भने नि भयो, भैलिनी आइन होइन। विशेष अब धेरै आउँदा त आए भन्ने भयो। भैलिनी आए आगन भन्ने छ है। अब आगन कहाँ छ है, आगन मिलेन, आ अलि आइमा आ आ आ होइन, यही नै है। आग भैलिनी आएसम्म हामीले जान्यौँ। आग आ चाहिँ हामीले आग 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 यहाँ रहेछ होइन, यो पनि हामीले मिलाइसक्यो है त। आग भनेर थोरै खस्छ। आग ल यहाँ रहेछ होइन, ठ्याक्कै मिल्यो। आग मिलेन, आग यहाँसम्म मिल्यो है। आग न भो न अलि हाईमा छ, न भनेर हाईमा जाने। आग न मिलेन, आग न यहाँ रहेछ होइन, आग न सुरुदेखि हेर्नु ल। भैलिनी आए आगन बडाली कुडाली राखन भन्ने कहाँ छ अब। बडाली मिलेन, बडाली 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 यहाँ चाहिँ मिल्यो है त, ठ्याक्कै। बडाली कुडाली, कुडाली अलि लोमा आउँछ, बडाली कुडाली भनेर लोमा आउँछ नि त, भनेको यता खोज्ने। बडाली कुडाली भली भनेर अझै लोमा आउँछ, कुडाली। ल सजिलै भेटिरहेछौँ हामीले। बडाली कुडा बडाली कुडाली। अब राखन राखन भो मिलेन, राख सरी राखन अलि हाईमा जान्छ। बडाली कुडाली राख, राख चाहिँ मिल्यो। राख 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 भयो मिलेन, अलि लोमा आउँछ अनि हाईमा जान्छ है। राख न भयो मिलेन, न न अलि लोमा आएर मैले यता खोज्दै आएँ है। भैलिनी आइन् आगन बडाली कुडाली राख न। यहाँसम्म भएको छ है त। अब हे औँसीको कहाँ छ है, हे भएन, हे अझै हाईमा, हे हे मिलेन, हे यहाँ चाहिँ मिल्यो है, यहाँ अलि मिलेन। हे औँसीको बारो, हे औँसीको भो, औँसीको लोमा छ, हे औँसी हे औँसीको अलि लोमा आउँदै जान्छ, औँसीको यहाँ ठ्याक्कै मिल्यो होइन त। हे औँसीको बारो, हे औँसीको बारो भएन, बा अलि हाईमा छ, बा यहाँ मिल्यो, बारो भएन, बारो भएन, बारो भएन, बारो यहाँ चाहिँ मिल्यो है। हे औँसीको बारो, फेरि ल, हे औँसीको बारो यहाँ चाहिँ मिल्यो है त। अब गाई तिहारो, गाई तिहारो भैलो कहाँ छ है, गाई तिहारो मिलेन, गाई तिहारो मिलेन, गाई यहाँ रहेछ होइन, गाई तिहारो भैलो, गाई तिहारो, गाई गाई तिहारो आइगयो, गाई तिहारो ती चाहिँ मिल्यो है। गाई तिहा तिहा गाई तिहा गाई तिहा यहाँ चाहिँ मिल्यो है त। गाई तिहा रो भैलो, गाई तिहा रो भैलो कहाँ छ है अब, गाई तिहारो भैलो मिलेन, रो रो अलि हाईमा रहेछ, अलि दाहिनेतिर आउने है हाई भन्ने बित्तिकै रो रो भैलो मिलेन, रो चाहिँ मिल्यो, भैलो अब यो हाई भयो लोमा आउने, रो भैलो मिलेन, रो भैलो। अब कति सजिलैसँग भेटियो। कुनै कुनै अलि अप्ठ्यारो पनि हुन्छ है, खोज्दै जाँदाखेरि अप्ठ्यारो पनि हुन्छ, टाइम लाग्छ। हार्मोनियम चाहिँ रटेर त्यो नोटेसन रटेर नगर्नु होला यहाँहरूले, यसरी बुझेर आफैले सुर खोज्नुभयो भने बिस्तारै आफै आउँदै जाने कुरा हो। अरू कुनै मेथड छैन हार्मोनियममा, जबरजस्ती यसरी त्यो रटेर सिकेर चाहिँ हुँदैन है त, बुझेर सिक्नु होला है। ल हेर्नु होला सुरुबाट। भैलिनी आए आँगन बडाली कुडाली राख न, हे औँसीको बारो गाई तिहारो भैलो। अब यही तरिकाले अर्को लाइन पनि बजाउन सकिन्छ। हामी त्यसै आए नौ बलि राजाले पठाएको, हे औँसीको बारो गाई तिहारो भैलो। आशा छ यहाँहरूले पक्कै पनि जान्नुहुनेछ। मलाई पनि अलि रुगाले बढी सताएको छ, त्यही भएर पनि मैले यहाँहरूलाई यति नै आज गर्न सकेँ। र आशा छ यहाँहरूले यो मजाले सिक्नुहुनेछ तिहारको अवसरमा। भन्दै यहाँहरूको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, स्वस्थ रहनुहोला, सधैँभरि व्यस्त रहनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।